या रोऊँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
म हाँसु या रोऊँ म।
आजको यो विवाह गर्न तपाईँ इच्छुक हुनुहुन्छ? आमेन। प्रश्न छ, जब सोबिना नानीलाई श्रीमतीको रूपमा स्वीकार गरिसकेपछि धोका त दिनुहुन्न नि? आमेन। अथवा रुकेश साई भाइलाई एकदमै प्रेम गरिकन विवाह गर्न तपाईँ इच्छुक हुनुहुन्छ? आमेन। जीवनमा बाँधिसकेपछि सधैँ प्रेम गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? आमेन।
म बाँच्छु या मरौँ म तिम्रै हुँ।
सोबिना लामालाई
सोबिना लामालाई दुःख सुखमा,
दुःख सुखमा, जस्तोसुकै परिस्थितिमा
जस्तोसुकै परिस्थितिमा
पनि साथ सहयोग गर्नेछु र श्रीमतीको रूपमा स्वीकार्छु।
साथ सहयोग गर्नेछु श्रीमतीको रूपमा स्वीकार्छु।
मृत्युले नछुट्याएसम्म पवित्र परमेश्वरको
मृत्युले नछुट्याएसम्म पवित्र परमेश्वरको अभिषेक अनुसार परमेश्वरको उपस्थितिमा
अभिषेक अनुसार परमेश्वरको उपस्थितिमा सारा समुदायको
सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
सामुन्ने म विश्वासको बाचा बाँध्दछु। आमेन।
आमेन।
सुख दुःखमा,
कठिनाइमा, जस्तोसुकै परिस्थितिमा
कठिनाइमा, जस्तोसुकै परिस्थितिमा पनि
पनि साथ सहयोग दिनेछु र श्रीमानको रूपमा स्वीकार गर्दछु।
साथ सहयोग दिनेछु श्रीमानको रूपमा स्वीकार गर्दछु।
परमेश्वरको
परमेश्वरको पवित्र अभिषेक अनुसार
पवित्र अभिषेक अनुसार परमेश्वरको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा र सारा समुदायको सामुन्ने मृत्युले नछुट्याएसम्म नछुटिने र प्रेम गर्ने विश्वासको बाचा बाँध्दछु।
र सारा समुदायको सामुन्ने मृत्युले नछुट्याएसम्म नछुटिने र प्रेम गर्ने विश्वासको बाचा बाँध्दछु। आमेन।
स्वर्गमा नै रचिएको योजना, तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
श्रीमान रुकेश साई, श्रीमती सोबिना लामा वैवाहिक बन्धनमा बाँधिएको घोषणा गर्दछु।
तिमीलाई नै गर्छु असाध्यै माया।
हाँसु या रोऊँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।